तपाईँहरूलाई मैले ऐतिहासिक रूपमा माछा पालनको एउटा भिडियो गर्दैछु, सबैजनाले हेर्न सक्नुहुन्छ। युट्युब मिस्टर अर्याल अफिसियल लाइनमा गएर सब्सक्राइब गर्न नभुल्नु होला। हेर्नुहोस्, यो मौकै नि हो सबैलाई। कत्रो कत्रो माछा छ हेर्नुहोस्। तपाईँको हाम्रो नेपालमा माछा पालन गर्दाखेरि कतिको सानो ठुलो हुन्छन्। अहिले यहाँ कत्रो छन् माछा त हेर्न सक्नुहुन्छ तपाईँहरू सबैले। हेर्नुहोस् कत्रो छ, कति कति छ यहाँ। अहिले जम्मा भएको छैन, जम्मा भएकै छैन। हेर्नुहोस् कति छ माछा। अनि पालेपछि यत्रो यत्रो भएर मस्ती भएर अनि खर्च गरे अनुसार आम्दानी पनि त्यही अनुसार आउन पाएको हुन्छ होइन। हेर्नु त कत्रो कति छ, कत्रो कत्रो छ ल हेर्नुहोस्। यो माछा पालन हो। कमसेकम तपाईँको यहाँ 3000देखि 4000को भित्रमा माछा छन्। र एउटा हेर्नुहोस् कत्रो छ हेर्नुहोस्, एउटा माछा 10देखि 15 किलोको छन्। सबैजनाले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्। दर्शक महानुभावहरू, र नजिकै रहेको सब्सक्राइब बेललाई पनि दबाउन नबिर्सनु होला। यस्तै यस्तै खालको भिडियो लिएर म आउने तपाईँमाझ प्रतिबद्धता जनाउन चाहन्छु। हेर्नुहोस् माछा, हेर्नुहोस् कति छ भन्ने कुरो यहाँले हेर्न सक्नुहुन्छ तपाईँले। माछा हो कि यो किरा खेलेको भन्ने कुरो यसरी हेर्न सक्नुहुन्छ। र मैले यहाँ अहिले माछालाई दाना खुवाउँदैछु। तर थोरै एउटा भिडियो पनि पोस्ट गरौँ भनेर तपाईँहरूमाझ अलिक पर फालिदिन्छु है मैले। हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् कति छ माछा, हेर्नुहोस्। माछा पालनबाट धेरैजनाको गुनासो थियो आम्दानी धेरै भएन भन्ने कुरो, नगरे के हुँदैन भन्ने कुरा यहाँबाट जान्न सिक्न सकिन्छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ।
これ鯉なん？お父さん。バスとかじゃない。鯉なんこれ。いや、この子欲しい。ご飯くださいよ。腹減っとっちゃう。ご飯くださいやな。ご飯ください。
यहाँ माछाको भिड कति छ भनेको तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् माछाको भिड भनेको यस्तै हो। ढलक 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 गरेर छ। हेर्नुहोस् यहाँ कत्रो कत्रो छ माछा। मैले आजदेखि फर्स्ट भिडियो तपाईँहरूलाई अपलोड गर्दैछु माछाको बारेमा। लगभग लगभग तयारी भइसकेको छ। यी माछा कम्तीकम तपाईँको 15देखि 20 किलोसम्मको हुनसक्छ। अहिले एकदम ठुलो भनेको 10देखि 15 किलोको छ। त्यो माछा अहिले देखिएको छैन। यिनी तपाईँको 5-7 किलोको मात्रै छन् यिनी माछा। हेर्न सक्नुहुन्छ। बिस्तारै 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 यिनी बढ्दै गएर छन्। अनि तपाईँको अबको 1देखि 2 महिनाभित्रमा यी सबै बेच्न रेडी हुन्छन्। हेर्न सक्नुहुन्छ। माछा पालन कसरी गर्ने भन्ने जानकारी लिन चाहनुहुन्छ भने मिस्टर अर्याल अफिसियलमा गएर सब्सक्राइब गरेर कमेन्ट गर्न सक्नुहुन्छ। मैले तपाईँलाई कमेन्टको रिप्लाई गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। माछा खेतीबाट पनि केही गर्न सकिन्छ। युवा विदेशै जान पर्छ भन्ने कुरो पर्छ नै भन्ने कुरोको जरैदेखि उखाल्ने एउटा नयाँ जोस र जाँगरसहित माछा पालन भइरहेको छ। र यदि तपाईँहरूलाई माछा चाहिएको भए पनि हामीले दिन सक्नेछौँ र बाँकी पार्ट 2मा हेर्न सक्नुहुन्छ। धन्यवाद।